मतदान केन्द्रमा एउटा निश्चित घेरामा मतदान केन्द्र हुन्छ, त्यो घेरा हुन्छ, त्यो घेराभित्र 2082 फागुन 21 गतेको बिहान 7 बजेदेखि बेलुका 5 बजेभित्र घेरामा पसेको मान्छेहरू त्यहाँ मतदान गर्न पाउनुहुन्छ। त्यो घेरामा पसिसकेपछि त्यो घेरामा आयो, त्यो बाहिर त कोही अलि पर चौरमा चौतारामा बसेर अन्त जेसुकै गर्छ, हामीसँग हाम्रो मतदाता हामी त्यो जोसुकै होस् भएन। हाम्रो नेटवर्कमा आइसकेपछि ऊ आफ्नो चाहिँ निश्चित खालका उसले डकुमेन्ट ल्याएर आउनुपर्छ। यो कुरा पनि जानकारी हो, उसले ल्याउनुपर्छ।
कागजातहरू लिएर आउनु
पहिलो कुरा उसले मतदाता परिचय पत्र ल्याएर आउनुपर्छ। अहिले मतदाता परिचय आयोगले बाँडेको छैन, पुराना मतदाता परिचय बोकेर आउँछ र नयाँ मतदाता पत्र अहिले परिचय बाँडियो, अहिले 9-10 लाख भोट जो थप्यो मतदाता पत्र परिचय बाँडिएको छैन। उहाँको नाम मतदाता नाम अहिले सूचीमा आइसकेको छ, उहाँले आफ्नो नेटमा पनि छ, त्यो हेरिसक्नु भएको छ। त्यो आफ्नो सङ्केत नम्बर कहाँ छ, कुन मतदान केन्द्र, कुन पालिकाको, कुन वडाको, कुन मतदान केन्द्रमा छु भनेर उहाँले आफ्नो चाहिँ जानकारी ल्याएर आउनुहुन्छ। उहाँ म यहाँको भन्नुहुन्छ। अब त्यसमा उहाँसँग 4-5 डकुमेन्ट हुन्छ। एउटा पहिलो डकुमेन्ट मतदाता परिचय पत्र नै भयो, यदि उहाँसँग त्यो भएन। दोस्रो भनेको उहाँले नागरिकता ल्याएर आउनुहुन्छ। यदि नागरिकता पनि भएन, कसैसँग पासपोर्ट हुनसक्छ, राष्ट्रिय परिचय पत्र हुनसक्छ, लाइसेन्स हुनसक्छ, इभन अहिले निर्वाचन निर्णय गरे अनुसार जग्गाधनी पूर्जा पनि छ भने पनि त्यहाँ फोटोसहित जग्गाधनी पूर्जा हुन्छ। त्यो फोटोसहितको ल्याएर आएपछि यो फोटो, यो मान्छे, नाम, बाबुबाजेको नाम सब त्यहाँ हुने भएको भएर त्यो भेरिफाई गरेर ऊ बोकेर आउँछ, लाइनमा बस्छ, महिला पुरुषको अलग लाइनबाट जान्छ। अपाङ्गता अशक्त भएका त्यस्तो अप्ठ्यारो परिस्थितिका स्वास्थ्य भएकाहरूलाई छुट्टै राख्ने व्यवस्था हुन्छ, उनलाई लाइन लगाइरहनु पऱ्यो, सोझै मतदान केन्द्रमा त्यो चाहिँ मतदान अधिकृतले व्यवस्था गर्नुपर्छ। त्यो गरिसकेपछि अब उहाँहरू ल्याएर लाइनमा लगाएर उहाँको पालो आयो भने एउटा निश्चित घेरामा महिला पुरुषको दुईवटा लाइन हुन्छ, त्योबाट उभिसकेपछि भित्र पस्ने हाम्रो त्यो भोलिन्टियरहरू हुन्छ, अनि बाहिर सुरक्षाकर्मीले घेरेको, 3 तहको सुरक्षा हुन्छ, घेरेको हुन्छ। उहाँ आउँदै गर्दाखेरि अनि स्वयंसेवकले उहाँलाई, हामीसँग एउटा मतदान केन्द्रमा 3 जना स्वयंसेवक हुन्छ, 500 माथिकोमा 500 भन्दा कम मतदाता भएको 2 जना स्वयंसेवक हुन्छ एउटा मतदान केन्द्रमा। उहाँहरूले चाहिँ त्यो लाइनमा उहाँहरूलाई सहज गर्नुहुन्छ, कता जाने के हेर्नु अनि त्यो पहिलो फ्रन्ट लाइनमा उहाँहरूको नाम भिडाइन्छ। त्यो भिडाउने अगाडि हाम्रो कर्मचारीहरू हुन्छ, उहाँ पछाडि राजनीतिक दलको व्यक्तिहरू बस्नु भएको हुन्छ। यो मान्छे हो कि होइन भन्ने भेरिफाई गर्नुहुन्छ उहाँहरूले पनि। हाम्रो फोटोसहितको रङ्गिन मतदाता नामावलीमा हेर्नुहुन्छ। उहाँले ल्याएको डकुमेन्ट, उहाँले भनेको व्यवहार मिलेपछि उहाँहरूले नङमा मसी लगाएर अगाडि पठाउनुहुन्छ। अनि मतपत्र दिने एकजना अर्को हुनुहुन्छ, त्यो पछाडिबाट हाम्रो दलको प्रतिनिधि हेरिराख्नु भएको हुन्छ। अनि अगाडि बढिसकेपछि उहाँ अगाडि बढेपछि उहाँले मतपत्र पाइसकेपछि त्यहाँ सहायक निर्वाचन अधिकारीले कमान्ड गर्नु भएको छ, मतदान अधिकारीले सबै वाच गर्ने गरी बस्नु भएको हुन्छ। त्यसो उहाँलाई पहिलो मतपत्र दिइन्छ। त्यो पहिलो मतपत्र प्रत्यक्षको लिएर उहाँले सङ्केत गरेर त्यो गोप्य कोठामा सङ्केत गर्नुहुन्छ, एउटा बक्स निर्वाचन आयोगले लेखेको बक्समा त्यहाँ सङ्केत गरेर आएर प्रत्यक्षको मतपेटीमा खसालेर त्यसपछि अर्को दिने यहाँ सहायक मतदान अथवा अर्को कर्मचारी हुन्छ, उहाँले समानुपातिक त्यहाँ हामी त्यो लेआउट मिलाएका हुन्छौँ, त्यो समानुपातिकमा उहाँले को मतपत्र लिएर फेरि सङ्केत गरेर समानुपातिकको बक्समा खसाएर अर्को साइडबाट उहाँ निस्किनुहुन्छ।
सङ्केत गर्ने तरिकाको बारेमा जस्तो हामीले सङ्केत गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यो लतपतिने अथवा बदर हुने त्यहाँ पनि अलिक खतरा,
त्यसमा खतरा, त्यसमा के ख्याल गर्नुपर्छ भने अब हाम्रो के व्यवस्था छ भने त्यो मत पत्र दिँदै गर्दा त्यसको अधकट्टीमा हामी ल्याप्चे लगाउँछौँ, त्यसले धेरै मतपत्र बदर भएको हुन्छ, ल्याप्चे लगाउँछौँ, त्यहाँबाट पुछ्ने रुमाल पनि राखिएको हुन्छ। त्यो ल्याप्चे लगाइसकेपछि अब त्यसको नाम टिपिन्छ माथि, सङ्केत त्यो मतदाता क्रमसङ्ख्या टिपिन्छ अनि उहाँलाई दिइन्छ। दिने क्रममा उहाँले अब ल्याप्चे लाउनुहुन्छ, ल्याप्चे लाएर मतपत्र बुझ्नुहुन्छ, बुझिसकेपछि त्यो ल्याप्चे फेरि सबैले हो, त्यो साक्षर निरक्षर कुरो होइन, सबैले ल्याप्चे लाउनु पर्ने प्रावधान छ। त्यो ल्याप्चे लाउँछ, लगाइसकेपछि उहाँले बुझ्ने बेला कहिले के समस्या भइदिन्छ भने उहाँले त्यही अनुसार त्यो ल्याप्चे समातिदिनुहुन्छ उसमा, के अरे मतपत्रमा समातेपछि त्यो ल्याप्चे लाग्छ। लागेपछि अब त्यो जाँदै गर्दा त्यहाँ पुछेर जाँदाखेरि फरक पर्दैन, त्यो जाँदै गर्दा अब उहाँ गइसकेपछि के हुन्छ भने यहाँनिर हामी चुकिरहेका छौँ। त्यो ल्याप्चे लाउँदै गर्दा के भइदिन्छ कसै कसैमा अब जो अभ्यस्त छैन मतदाता, गाउँको धेरै नबुझेको निरक्षर महिलाहरू अथवा सामान्य जो गाउँको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ ल्याप्चे यहाँ पनि ल्याप्चे लाउने भनेर फेरि मतपत्रमा ल्याप्चे लगाए भित्र चाहिँ एउटा स्ट्याम्प प्याड र स्वस्तिक चिन्ह हुन्छ, त्यसले लाउनु पर्ने ठाउँमा उहाँले त्यहाँ पनि ल्याप्चे लगाइदिनुहुन्छ। त्यो ल्याप्चे लगायो त बदर नै भइहाल्यो, काम भएन। तर यता लतपतिको ल्याप्चे जो छेउमा समात्नु भएको हुन्छ त्यो चिन्हमै ल्याप्चे पऱ्यो भने बदर हुन्छ, कुनामा कहीँ चेप्यो समातेकै भरमा चाहिँ मतपत्र बदर हुँदैन।
त्यो बारेमा त्यहाँ मतदान अधिकृत लगायतका राजनैतिक दलहरूसँग त्यो समझदारी हुन्छ कि हुँदैन? त्यो नियतवश ल्याप्चे लगाएको अथवा बाहिर त्यो ल्याप्चे लगाउँदाखेरि बचेको मसी त्यो मतपत्रको माथि टुप्पोमा छुँदाखेरि छोइएको भन्ने
त्यो यसो त्यो त्यहाँ मात्रै हुँदैन, त्यो त त्यहाँ छलफल त हुन्छ, कस्तोलाई पठाउने। त्यहाँ त के हुन्छ भने फेरि मतपत्रको सदर बदरको कुरा त्यहाँ छलफल हुँदैन धेरै। त्यो छलफल फेरि निर्वाचन अधिकृत कहाँ जहाँ मतगणनामा हुन्छ, त्यहाँ पनि दलको प्रतिनिधि हुन्छ। त्यहाँ के हुन्छ भने त्यो सही मान्छे गलत मान्छे नपरोस् भन्ने मारेर कोही डकुमेन्ट नपुग्दाखेरि यसको अप्सनमा यसको अप्सन ल्याएको मान्छे यो हुन्छ र यस्तो भएमा के गर्ने, अर्को निविदा कसैले मत अर्को गरिसक्यो भने के गर्ने, अर्कोमा टिक लाग्न पुग्यो भने के गर्ने, होइन त्यो कोहीले मतपत्र च्यातिदियो भने के गर्ने, अनि बिचैमा चाहिँ नहालेर हिँड्न खोज्यो भने के गर्ने, भाग्न खोज्यो भने के गर्ने, अनि मतपेटिका केही गर्न खोज्यो भने के, त्यो सुरक्षाको पाटोबाट बढी छलफल गरिन्छ। त्यहाँ सदर बदरको छलफल गर्ने त्यति समय हुँदैन, तर उहाँहरू चाहिँ हामी सचेत के गराएका हुन्छौँ भने दलहरूसँग बसेर हेर्नु यस्तो हुन्छ, तपाईँले यसरी चाहिँ उहाँहरूलाई चाहिँ मतपत्र सुरक्षित लिएर यहाँ खसालेर यसरी जानु होला भन्ने हुन्छ। सदर बदरको निर्णय फेरि मुख्य निर्वाचन अधिकारी अथवा निर्वाचन अधिकारीले गर्ने बेला त्यो बेला राजनीतिक दलसँग बसेर फेरि कस्तो मत सदर कस्तो मत बदर भन्ने खालको हुन्छ। र हो त्यो कुरा मलाई अहिले नै सिकाउनुपर्छ लाग्छ अगाडि नै। अब मतदाता शिक्षामा त्यो कोर्समा चाहिँ छ त्यो कुरा, यसरी गर्नु होला, यहाँ समानुपातिक प्रत्यक्षमा गर्नु होला, मतदान यहाँ समानुपातिक गर्नु होला, यो स्वस्ति चिन्ह चाहिँ चिन्हको साइडमा खाली ठाउँ छ, त्यो खाली ठाउँमा मतपत्रको साइडमा चिन्हमा भोट चाहिँ मत सङ्केत गर्नु होला र त्यसलाई न अर्को चिन्ह फेरि के भयो स्वस्ति लटपटिएर त्यही माथि खप्टेर एउटा चिन्हबाट अर्को चिन्हमा गएर फेरि त्यो स्वस्तिक धेरै गाडा मसी पनि त्यहाँ लाग्छ, त्यसबाट त्यो चिन्हबाट बाहिर पर्ने गरी बाहिरपट्टि लतपति केही हुन्न, मतको भित्रपट्टि चाहिँ नपर्ने गरी त्यसरी सुरक्षित तरिकाले पट्याएर त्यसलाई पट्याएर त्यसरी चाहिँ फोल्ड गरेर राख्नु होला भन्ने तरिकाको सिकाइ चाहिँ अहिले सबै ठाउँ स्वयंसेवा परिचालन भएको छ, सम्पूर्ण निर्वाचन क्षेत्रमा परिचालन भएको छ। अहिले प्रत्येक विद्यालयको बाल शिक्षकहरूलाई पठाइएको छ, त्यो एक पाटो छ। तर त्यति हुँदा पनि कोही कोही मान्छेहरू अब आत्तिएर केही भएर त्यस्तो चाहिँ गरे। तर खास के हो भने ल्याप्चेहरू हुँदैन, स्वस्तिक छाप नै हुनुपर्छ अरू कुनै सङ्केतको। र अर्को के भइदिन्छ विश्वास दिलाउनलाई अहिले त्यो कम भइसक्यो, अलि अगाडि आउँथ्यो, हामीले गन्दाखेरि देखेका छौँ, अलि अगाडि रुपियाँ नोट पनि राखिदिने, मैले 1 रुपियाँको नोट अथवा 5 रुपियाँको नोट राखेँ, 10 रुपियाँ यति नम्बरको नोट राखेँ, मेरो विश्वास दिलाउनलाई उम्मेदवारलाई त्यो विश्वास दिलाउन हाल्यो, त्यो मतपत्रसँगै भए त बदर हुन्छ, फेरि मतपत्र बेरिएको मतपत्र बदर हुन्छ। एकभन्दा बढी ल सङ्केत संयुक्त दुईवटा। अब अर्को कुरा यहाँलाई भनौँ, कहिलेकाहीँ के आरोप लाग्छ भने एउटा ठेलीको ठेली दिइयो आउँछ, ठेलीको ठेली दियो भन्ने भयो भने त्यहाँ त हुनु जनप्रतिनिधि त्यसरी त हुँदैन। तैपनि त्यस्तो भयो भने एकभन्दा बढी दुईदेखि बढी मतपत्र एकै ठाउँमा खप्टिएर भित्र फोल्ड भएको छ भने त्यो दुवै बदर हुन्छ, सदर हुँदैन, त्यो मत सिङ्गल मतपत्र खसेको हुनुपर्छ।
त्यसमा पनि स्वस्तिक छापमा पनि कहिलेकाहीँ एउटामा लाग्यो, एउटामा उहाँले चिन्ह लगाउनु भयो होइन, अनि फेरि एकैछिनमा के लाग्यो भने ओहो गर्नुपर्ने यस्तो थियो, अथवा मलाई कसैले अथवा भनौँ न एकैछिनमा उहाँलाई अर्को मत चिन्हमा पनि गर्नु मन लाग्यो र एउटामा हानेर अर्कोमा हानिदिनु भयो, त्यो गयो,
त्यो सकियो। त्यो त एक दिएपछि हाम्रो उयो लोकसेवामा हामीले एउटा टिक लगाइसकेपछि अर्को लाउने बित्तिकै नम्बर माइनसमा नेगेटिभ मार्किङ गयो भने चाहिँ सिधो जुन मतदान सङ्केत गर्यो कतिपय हुन्छ त्यस्तो खालको एकचोटि रसुवा पनि भएको थियो घटना अखिल चुनावमा, उहाँले उम्मेदवारले नै अर्कोमा मत हालिदिनु भयो, उम्मेदवार अर्को अमुक कुनै पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँलाई पुरानो चिन्ह सेट रहेछ, मत हालेर ए म त झुकेर पहिलो मत ल्याएर दिनु अर्को भने त्यो त भएन, उहाँको न दिइसकेको मत अर्को मत दिँदैन, त्यो मत उहाँले जे गर्नुभयो गर्नुभयो, त्यो पट्याएर उहाँले हाल्न बाहेक विकल्प भएन। उहाँले म सच्याउँछु, म सच्याउन पाइँदैन, दिइसक्यो भने दियो दियो, उहाँले हो बरु के सक्नुहुन्छ भने चित्तै बुझेन भने खाली हालिदिन सक्नुहुन्छ, त्यो त हामीलाई थाहा हुँदैन, भित्र गएर पट्याएर खाली हालिदिनु भयो अथवा 10 ठाउँमा चिन्हमा आएर हाल्नुभयो, त्यो सबै बदर नै हुने हो। त्यो सदर हुनलाई एकमात्र चिन्हमा मत सङ्केत गर्नु पर्यो, त्यो पनि स्वस्तिक चिन्हले त्यो चिन्हको कोठाभन्दा बाहिर नपर्ने गरी, टच नहुने गरी, त्यो 4 बक्स छ 4 आयताकार, त्यो बक्सभन्दा बाहिर चाहिँ नहुने गरी कथम कदाचित चाहिँ छोएको सानो छोएको अवस्था भयो भने त्यो निर्वाचन अधिकृत निर्णय गर्नुहुन्छ, यहीलाई दिन खोजेको हो। त्यो पछि छलफल हुन्छ दलहरूसँग, के छलफल हुन्छ भने कहिलेकाहीँ टच भयो भने के गर्ने, माने कुनै चिन्हमा पुरै छ 90% छ 10% टच भयो भने त्यही चिन्हको हो भन्ने मान्ने या चाहिँ छुने बित्तिकै बदर गर्ने, त्यो फेरि उहाँहरूको पछिको कुरा हुन्छ। तर हामीले के सजग हुनु पर्ने बक्सभन्दा बाहिर त्यो सबसे मजाले अटाउँछ, मजाले अटाउँछ। कुनै कुनै मान्छेहरू अलि अपाङ्गता भएका मान्छेहरू अथवा म आफै हाल्छु भन्नेहरू हात काँपेर अलि सरेको हुनसक्छ, त्यो हुनसक्छ। त्यसमा अलि लतपति हो भने सामान्य यसो सर्यो भने पनि स्वस्तिक चिन्ह प्रश्न देखिन्छ भने बदर हुँदैन, तर त्यो अर्को कोठातिर जानु भएन।
त्यसो भए यो त मतदान त्यो केन्द्रमा भित्र प्रवेश गरिसकेपछि कुरा भयो र कहिलेकाहीँ चाहिँ यो प्रचार प्रसारको बेलामा राजनीतिक दलका नेता कार्यकर्ताहरूले फलाना चिन्हमा लगाउनु है, नत्र पछि त्यहाँभित्र गएर हालेको नहालेको थाहा भइहाल्छ नि, देखिहाल्छ नि, अथवा त्यो त रेकर्ड भइरहेको हुन्छ नि भन्ने खालको पनि त्रास देखाएको हामी कता कतै पाउँछौँ, त्यो चाहिँ किन सत्य होइन?
अब एकदम असाध्यै संवेदनशील र समसामयिक प्रश्न उठाउनुभयो, यो चाहिँ धेरै उठ्ने कुरा। अब यहाँनिर म जोडिहालेँ, अघिसम्म छुटिरहेको थियो विषय, अन्त म पर्यवेक्षकबाटै जोडौँ। अब हाम्रो धेरै पर्यवेक्षकहरू खटिनु भएको हुन्छ, कतिपय ठाउँमा मतदान अधिकृत र पर्यवेक्षकहरूको शुद्ध विवाद भएको देखिन्छ। के कुरामा भने म नजिक गएर भोट हालेको चाहिँ खिच्छु भन्ने कसैले, अनि त्यो चाहिँ खिच्न दिँदैन, मोबाइल लिएर फोटो खिचेर बाहिर पोस्ट गर्न पाइँदैन, त्यो हालेको मतलब पनि कतिपय त्यो गर्ने चलन छ। त्यो भएर त्योसम्म पनि वाच गर्नुपर्छ मतदान अधिकृतले कि त्यो मतदान अधिकृतले हानेको चाहिँ देख्दैन, त उसका अरू गतिविधि देख्ने गरी बस्ने ठाउँमा मतदान अधिकृतको त्यहाँ पोइन्ट हुन्छ बस्ने, उसले खसाल्न कसलाई खसालेको नदेख्ने, तर उसले के गर्दैछ होइन। अब हुनसक्छ विभिन्न मनस्थितिका मान्छे हुन्छन्, मसिनै खसालिदियो, मतपत्रभित्र मसी खसालिदियो, मतपत्र मतपेटिकाभित्रका मत बिगारिदियो, अथवा त्यो च्यातिदियो, मतै हालेन, मत हालेन भने पकेटमा हालेर हिँडिदियो, यता चाहिँ खसेकोमा लिस्ट आउँछ महिला पुरुषको, अनि त्यो त्यहाँ मतपत्र बक्समा कम गयो भने कहाँ गयो मतदान खायो भने फेरि छुट्टै विवाद हुन्छ। त्यस कारणले त्यो सचेत रहनुपर्ने। फेरि त्यो त्यति त्यो दिन यहाँलाई म के भनौँ, एउटा इन्ट्रेस्टिङ कुरा, त्यो दिन आएको सम्पूर्ण अधिकारभरि त्यो मतदान अधिकृतमा केन्द्रित भएको हुन्छ। त्यसको सिग्नेचर, त्यसको गतिविधि, त्यसको कन्ट्रोलिङ मेकानिजमबाट नै मतदान हुन्छ। त्यो दिन सम्पूर्ण आयोगको प्रमुख आयुक्तसम्मको अधिकार डेलिगेट ठ्याक्कै मतदान अधिकृतमा भएको हुन्छ। किनभने त्यो मतदान केन्द्रमा जति मत खस्छ त्यसको आधारमा डिसिसन हुने भएको भएर हाम्रो सम्पूर्ण 10,000 प्लस जो मतदान केन्द्र छ, मतदान स्थलहरू छन्, ती सबैको मतदान केन्द्रमा जति खटे उनीहरूको पावर डेलिगेट भएको हुन्छ। त्यसको गरेको एउटा सिग्नेचर छुट्यो भने अर्को कुरा, अब मतदातालाई म अहिले पनि भनौँ, मतदाताले पहिला मतपत्र बुझ्ने बित्तिकै हेर्नुपर्ने विषय भनेको मतदान अधिकृत सिग्नेचर गरेको छ कि छैन, हस्ताक्षर गरेको छैन भने त्यो मत बदर हुन्छ। त्यसबाट कतिपय ठाउँमा हामीले म चाहिँ एकचोटि एउटा जिल्लामा हुँदाखेरि विवाद आएको थियो, 5-6वटा मतपत्र चाहिँ सिग्नेचर नगरिकन गएपछि ठुलो हङ्गामा भएर मतदान नै रोकियो। के भएछ भने उहाँले ठेलीमा दिने बेला मतदान छुट्ने बित्तिकै एउटा थाहा पाउनुभयो, मेरोमा त सिग्नेचर छैन, त्यसपछि यो नियतवश गरेको भनेर मतदान अधिकृतमा चार्ज भयो। अब मैले बिर्सेर गरेँ उहाँले भन्नुभयो, त्यतिखेर त भड्किन सक्छ। त्यस कारणले त्यो मतदान अधिकृत सचेत हुनुपर्छ, हरेक मतपत्रमा साइन गरेको हुनुपर्छ, उसले सिग्नेचर गरेको हुनुपर्छ र मतदाताले पनि स्वयं मेरोमा सिग्नेचर छ कि छैन हेर्नुपर्छ। एक अर्को कुरा एकचोटि के भएको थियो भने अहिले त्यो छैन, सहिलो छ। प्रदेश सभा र प्रतिनिधि सभा सँगै हुँदाखेरि प्रतिनिधि सभाको मतहरू फटाफट प्रदेश सभाको बक्समा खस्यो, ठेली उता गयो, अनि उता भएपछि यता आएर मतदान अधिकृत कारवाहीमा पर्नु भएको छ। मतदान अधिकृतले सचेत ध्यान नदिएको कारणले दुईवटा ठेलीमा सिग्नेचर गर्नुभयो, तर वितरण हुँदाखेरि त्यो ठेली प्रदेश सभामा गयो, प्रदेश यता गयो। यो समस्या अहिले छैन। त्यो भएर धेरै सहिलो मतदान छ, अहिले प्रष्ट मतदान छ। एउटा प्रत्यक्ष गरौँ, एउटा समानुपातिक गरौँ, क्लियर छ। त्यस कारण त्यो मत सदर हुने गरी क्लियर हुनुपर्छ, त्यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र पर्यवेक्षकहरूले पनि निश्चित दूरीमा रहने, अनुगमनकर्ताले निश्चित दूरीमा रहने, मतदान अधिकृत त्यो दिन चाहिँ अब तनाव हुन्छ, हरेक भइरहेको हुन्छ, अब डेटा काटेर सोध्ने, त्यो भएर त्यहाँ कहीँ तनाव भइरहेको देखिन्छ। अर्को अनि कोही फेरि कस्तो भइदिन्छ भने परिसरमै घोषणा नदिने, त्यो भएर सुरक्षा निकायहरूलाई पनि एलर्ट हुनुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ उनीहरूले कति दूरीसम्म जान्दिने अनि त्यो गर्ने र त्यस कारण उसको मतदानलाई सुरक्षित गर्ने गरी त्यहाँ चाहिँ दिनुपर्छ।
अघि तपाईँले जुन खतरा औँल्याउनु भयो नि, एकजना मतदाताले कहिलेकाहीँ त्यो कानुन विपरीतको अथवा आचार संहिता विपरीतको काम गर्न सक्छ भने त्यसको लागि हामीले बाहिरै मतदान केन्द्रभित्र प्रवेश गर्नुभन्दा अगाडि नै उसको खानतलासी गर्ने अथवा उसले केही सामग्री पो लिएर आएको छ कि अथवा उसको मोबाइलको कुरा होला, सायद हामी मोबाइल त रोक्दैनौँ कि रोक्छौँ?
मोबाइल स्विच अफ हुन्छ, रोक्छौँ, स्विच अफ गर्नुपर्छ।
गरेको नगरेको निश्चित हुन्छ
हुन्छ। त्यो त्यहाँ स्वयंसेवक र हाम्रो महिला हरेक केन्द्रमा महिला प्रहरी र भनौँ न पुरुष पनि हुन्छ, दुवै प्रहरी हुन्छ। महिलालाई खानतलासी फेरि पुरुषले गर्न मिल्दैन, त्यो भएर उहाँको चाहिँ हामीले एपिरेन्स हेरेर एकदम ऊ चाहिँ आफ्नो सामान्य अवस्थामा जान्छ, अरू खोलेर अरू गतिविधि मोबाइल गर्ने, फोटो खिच्ने त्यो सामान्य हेर्छ।
खल्तीमा केही छ कि अथवा त्यस्तो खतरा त्यस्तो
त्यसो पुरै चाहिँ अब त्यो सुरक्षा एयरपोर्टमा सर्च गरे जस्तो त हुँदैन, तर सामान्यतया चाहिँ उसको अवस्था जाँच गरेर नै पठाउने हो, जाँच गरिन्छ। त्यसमा कहिलेकाहीँ विवाद पनि हुन्छ, हामीले किन गर्ने भन्ने हुन्छ, सामान्य हुन्छ। उसलाई त्यो स्टिक गरेर फेरि धेरै त्रसित गरेर धेरै उसलाई पुरै चाहिँ होइन, त्यो धेरै गर्दाखेरि उसको फेरि मानसिक खलबलिन्छ, मतदाताको पनि हाम्रो सुरक्षा पनि ख्याल गर्नुपर्ने भएको र त्यो संवेदनशील भएर सचेत भएर संवेदनशील पनि हुने सचेत पनि हुने दुवै कुरा भएर मतदातालाई शान्त वातावरण अगाडि। अब त्यहाँ कस्तो देखिन्छ कतिपयमा भने म एकचोटि मतदान केन्द्रमा अनुगमन खटिँदै गर्दाखेरिमा लाइनमै मत मागिरहेछ। म तत्काल तपाईँलाई मैले आयोगमा रिपोर्ट गरौँ कि भन्दाखेरि मलाई त्यसो भएको थियो एक ठाउँमा, म लाइनमै मत मागिरहेछ, दलको मान्छे त उम्मेदवार त त्यहाँ झुन्डिएर उभिने हो नि त। कोही उम्मेदवार स्थानीय चुनावको कुरा गर्दैछु, स्थानीय चुनावमा त उम्मेदवार छ्यापछ्याप्ती हुन्छ मतदान केन्द्रमा, उहाँहरू त ल है ल है फलानु चिन्ह भनेर त्यो त होइन नि त। उहाँको त मतदान अब 21 गतेको लागि त मत प्रचारको अवधि त 18 सिद्धिसक्यो, 18 रातिबाट उहाँले मत माग्ने होइन नि त। अब विभिन्न मिडियाबाट माग्ने क्रम पछि गोप्य रूपमा होला, कसले भन्ला त्यो वान टु वान कुरा भयो, वान टु वान पनि कहिले हस्तक्षेप दबाब दिन थाल्यो भने रिपोर्ट सिआइबीमा रिपोर्ट गर्न सक्छ। अहिले पनि ल मलाई मत दिनैपर्छ भनेर मानौ 20 गते कहिले दबाब दिन्छ भने रिपोर्ट गर्नु पऱ्यो, मलाई यिनीहरूले दबाब दिइरहेको छ, अहिले यो मतदान गर्नलाई मेरो मानसिक खलबलिरहेको छ भन्न पाउँछ। मतदाता अधिकार छ नि त, सबभन्दा सार्वभौम भनेको मतदाता हो त्यो दिन। त्यसको पावर डेलिगेट भएर प्रत्येक मान्छेको हामी देखिरह, हामी पनि एउटा नागरिक स्वतन्त्र लोकतान्त्रिक नेपालका नागरिक हुने हेरौँ त अहिले ठुल्ठुला मान्छेहरू जसले चाहिँ कसैमा बोल्नुहुन्थ्यो र उहाँहरू गएर बस्ती बस्तीमा हात जोडिरहनु भएको छ, किन के हो त्यो? त्यो पावर गएको होइन हो, म त हो त्यो शक्तिलाई सदुपयोग गर्नु पऱ्यो।
मतदाताको शक्ति
मतदाता मलाई यत्रो पावर आएको छ, म सही मान्छे छानेर मेरो पावर सिंहदरबार भनौँ न पुर्याउँछु भन्ने पावर जाने यो त ठुलो कुरा हो भन्ने हो भने त। त्यस कारणले हो
हामीले अहिलेसम्म यो मतदान केन्द्रभित्र प्रवेश गरिसकेपछि कुरा गऱ्यौँ र मौन अवधि सुरु हुनुभन्दा अगाडि प्रचार प्रसारको क्रममा राजनैतिक दल अथवा अरू सरोकारवाला निकाय, विभिन्न सङ्घ संस्था हाम्रो समाजका त्यहाँ अभिन्न अङ्गको रूपमा छन्, मत बदर नहोस् भन्नुको लागि उनीहरूले कसरी सहयोग गर्न सक्छन्, भूमिका खेल्न सक्छन्?
त्यो सर अब त्यो मेरो बाट अब अहिले पछिल्लो गतिविधिहरू उहाँहरूले कति कार्यक्रम निर्वाचन आयोग गर्नुभएको छ म धेरै अपडेट छैन, तर मैले मेरो अनुभव र मैले एउटा एज अ नागरिक मैले अहिले निहालिरहेको, म पनि कुनै ठाउँमा बस्छु, अब म बस्दै गर्दा हिँड्दै गर्दा मैले देखेको र अनि अहिले भइरहेका गतिविधि मैले भनौँ साइटहरूबाट सबैबाट मैले सम्पर्कबाट मैले प्राप्त गरेको जानकारी अनुसार उहाँहरूको के रहन सक्छ भूमिका भने समय मतदान केन्द्रमा पुग्ने, बदर नहुने गरी मतदान गर्ने, समय मिलाएर मतदान गर्ने। जस्तो बिहान दिउँसो कोही मान्छे साँझतिर गर्छु भने अत्यधिक व्यक्ति चाहिँ 4 बजेपछि आउनुभयो भने त्यो मतदान रातिसम्म जान्छ, गडबड हुनसक्छ। त्यो भएर हामी समय मतदानमा जाने। मौसम अब यहाँको सन्दर्भमा होला, हिमालमा अलिकति बिहानमा चिसो हुन्छ कि भन्ने हुनसक्छ, त्यहाँ मतदान कम हुन्छ, त्यो दिउँसो मतदान गर्ने समस्या रहेन। तर समग्रमा निश्चित निर्धारित समय मतदान टाइममै गरेर जाने र एउटा र अर्को चाहिँ बदर नहुने गरी जाने गरी त्यो खालले परिचालन, मलाई भोट हाल्नु भन्ने परिचालन त उहाँहरूको भएको छ, तर बदर नहुने गरी सबैले भ्याउने गरी, घरका परिवार सदस्य भ्याउने गरी, सबैले मतदान हुने गरी, कोही चाहिँ फेरि ल यस्तो होइन कि कुनै भागभन्डा होइन कि ल हामी घरबाट 3 जनाले मतदान गरौँ 2 जना घरै बसौँ भन्ने होइन। 5 मतदाता छ भने 5 मतदान गर्नु पर्यो, किनकि राज्यले यत्रो लगानी गरेको छ। 1,89,00,000 मतदाता मध्ये अब कतिपय बाहिर हुनुहोला, उहाँको बाध्यताले बाहिर हुनुहोला, उहाँहरूको मतदान अहिले सुनिश्चित नहोला, तर जो घरमा हुनुहुन्छ जति चाहिँ उपलब्ध हुन्छ उहाँहरूले समय मिलाएर मतदान गर्नतिर पहिला कुरो त हुन्छ। त्यसको लागि उहाँहरूका सञ्जाल
म सक्छु अथवा म सकेन अथवा म घरमा कुर्छु तिमीहरू राखेर आऊ भने यसमा कुनै छुट छैन।
त्यो छैन, त्यो छैन, त्यो हुँदैन, त्यो हुँदैन। मुख्य कुरा के हो भने बरु के हुनसक्छ भने समय मिलाएर अगाडि पछाडिको समय मिलाएर फेरि मतदान केन्द्रहरू पनि अब केही केही अपवाद होला, नभए धेरै टाढा मतदान केन्द्र छैन। अब दुर्गमतिर कहीँ केही समस्या हुन्छ, नभए त्यस्तो बासै बस्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। एक दुई घन्टा 2-4 घन्टा त्यो दिन चाहिँ अब घाँस काट्ने कुरा, पानी खुवाउने कुरा, कुखुरा बाख्रा हेर्ने कुरा त भोलिपल्ट 22 गते गरे नि भयो त, एक दिन त मर्दैन नि, संसार कोल्याप्स हुँदैन नि त। त्यस्ता कुरामा पनि ध्यान दिनुपर्छ जस्तो मलाई। अब अरू त म्यासिभ निर्वाचन आयोग गएको होला, अरू कतिपय कुरा कार्यक्रममा गएको होला। मैले एज एउटा निर्वाचनमा सहभागी हुँदै गर्दाको कुरा गर्दै गर्दाखेरि त्यो दिन अरू कुरा पसलै होला, केही होला, भोलि त्यो दिन अरू गाडीहरू चल्दैन, अरू हुँदैन, नर्मल चलिरहेको हुन्छ भने एक दिनलाई मतदानको लागि समय छुट्याएर हाम्रो भाग्य भविष्य निर्माण गर्नलाई गयौँ भने र मतदान मात्र होइन कि फेरि के अरे प्रष्ट मतदान, क्लियर मतदान हुनुपर्छ, जो कि बदर नहुने गरी मतदान गर्नु पर्यो। त्यो सम्मको सचेत भएर गयौँ भने होइन, कहीँ कहीँ के देखिन्छ भने मैले निर्वाचन अधिकृत हुँदै गर्दाखेरि त्यो मत चाहिँ धेरै ठाउँमा हानेको, एकदम धसारेर हानेको, कुनै मत क्लियर छ, कुनै उम्मेदवारसँग रिस उठ्यो भने त्यो मत चाहिँ बदर गर्ने गरी हानेको पनि भएको छु म चाहिँ मतगणना बस्दै गर्दा।
यस्तो खालको चाहिँ हुनसक्छ कि सक्दैन? कुनै उम्मेदवारलाई अथवा कुनै राजनैतिक दललाई तपाईँ मत दिनको लागि त्यो चिन्ह लगाउनको लागि असाध्यै आतुर हुनुहुन्छ र कतिखेर पाउला र त्यहाँ चिन्ह लगाउला भनेर त्यो खालको त्यो अति धेरै उत्तेजना भनौँ न, त्यस्तो भएको कारणले पनि बिग्रिन सक्ने
हुनसक्छ, हुन्छ त। अब हामी त अब लोकसेवाको परीक्षा दिँदै आएका हौँ, हामी धेरै तयारी गरेका छ, त्यहाँ जाने बित्तिकै असाध्यै मिल्या जाने जस्तो लागेर टिक लगाइहाल्यो, ए पछि यता त आन्सर अर्कै छ। हामीले भोगेका छौँ, कतिपय हामी असफल पनि भएको छौँ त्यसरी अतालिएर क्वेसन राम्रो राम्रो क्वेसन आउँदा आउँदै पनि हामी चाहिँ लोकसेवाको इक्जाम बिगारे हाम्रो अनुभव छ। हामी लोकसेवाको प्रतिस्पर्धा गर्दै गर्दा त्यस्तै कुरा त्यहाँ पनि असाध्यै एक्साइटमेन्ट चाहिँ यो मान्छेलाई चिन्हलाई कतिखेर मतदान गर्न गएको छ, तर त्यहाँ आत्तिएर अतालिएर केही भएर चाहिँ अब बिग्रियो भने त उहाँले पाउने एउटा मत मात्रै हो, एउटा मतपत्र बाहेक अरू पाउनुहुन्न। त्यसो उहाँले पाउने बित्तिकै जुनसुकै अवस्था त्यो त उहाँको मत गयो गयो, त्यही भएर उहाँ झन् उहाँलाई पछुतो हुन्छ। त्यसो भएर धैर्य भएर, शान्त भएर, शालीन ढङ्गले निकै सोचेर, सचेत नागरिकको हिसाबले हरेक मान्छेले बुझेर, उसले के कति बुझ्यो, उसले कति पढेको छ भन्ने जरुरी छैन। यहाँ उसले कुनै मास्टर्स गरेको छ वा चाहिँ उनीहरू हो त्यो जरुरी छ। उसले त्यही कारणले चिन्ह भनेको, नभए त यहाँ भाषा आउँथ्यो त लेख्नुपर्ने, यहाँ त चिन्ह एउटा निश्चित चिन्ह सङ्केत गर्नुको कारण चाहिँ उसले आफ्नो मन परेको चिन्ह भनेको त्यो उम्मेदवारको प्रतिनिधि हो। त्यो चिन्हले जित्ने बित्तिकै व्यक्तिले जित्ने हो नि त। कुनै अमुक चिन्हले जित्नु भनेको त्यो व्यक्ति जित्ने हो। त्यस कारणले त्यो चिन्हमा राख्न पर्यो र अनि उसले त्यो चिन्ह अनुसार आफूले चाहेको चिन्हमा मतदान गर्ने, नबिग्रिने गरी मतदान गर्यो भने मात्र राज्यलाई योगदान हुन्छ, योगदान हो त्यो राष्ट्रलाई।
मतदानको अघिल्लो पटकको साँझमा हरेक घर परिवारका सदस्यको बिचमा कस्तो खालको संवाद हुन आवश्यक छ ताकि बदर मतको सङ्ख्या घटाउन सकिन्छ?
त्यसको लागि चाहिँ प्रष्ट उहाँहरूले के चिन्नुपर्छ भने मेरो क्षेत्रमा अथवा मलाई आउने मतपत्रमा के के चिन्ह छन्, पहिलो कुरा त्यो क्लियर हुनुपर्छ। कतिपय के देखिन्छ भने स्थानीय तहको मतपत्र त झन्डै झन्डै छाता ओढ्ने जस्तो मान्छे छोप्न मिल्ने खालको हुन्छ, ठुलो हुन्छ, धेरै चिन्ह ठुलो हुँदाखेरि त्यो त निकै माथि ओढ्न मिल्ने त्यत्रो मतपत्र, त्यहाँनिर चिन्ह खोज्दै गर्दा त्यो चिन्ह चाहिँ नभेटिरहेकाले पनि बदर भएको। त्यसो भएर पहिलो कुरा हरेक मतदाताले अहिले 165 निर्वाचन क्षेत्र छ, 165 निर्वाचन क्षेत्रमा समानुपातिक मतपत्रमा 58वटा चिन्ह छ, क्लियर छ, सबैमा त्यही आउने हो। 58 चिन्हमध्ये एउटा छान्ने हो, कुनै पनि उहाँले छान्नुहुन्छ।
77 जिल्लामा
त्यही 165 क्षेत्रमै त्यही जाने हो। 110 समानुपातिक कुरा अलग हो, त्यही छान्नलाई त्यो 165मा जाने हो। हाम्रो हरेक मतदान 165 निर्वाचन क्षेत्रका मतदान केन्द्र छन् नि, त्यो दुईवटा सँगै जाँदै गर्दा 58को त त्यहाँ गइहाल्यो। अब प्रत्यक्ष रह्यो। प्रत्यक्ष त हामी 3 जना पनि उम्मेदवार छ कहीँ, मैले सबै ठ्याक्कै डेटा त बोलाएको छैन, म त्यो अपडेट छैन, तर 3 जना उम्मेदवारदेखि लिएर 50औँ पनि हुनसक्छ, 20औँ 27औँ होइन 20 जना, कहीँ 15 जना 12 जना जति छन् मेरो क्षेत्रमा म जहाँ मतदान गर्न जाँदैछु, मलाई लाग्छ अहिलेको जमानामा मतदान केन्द्र थाहा नपाएको त कोही छैन। प्रत्येक मेरो कहाँनिर मतदान केन्द्र छ। एक अर्को के ख्याल गर्नुपर्ने हुन्छ भने त्यो मतदान एउटै वडामा 4-5वटा मतदान केन्द्र हुनसक्छ, त्यसमध्ये मेरो मतदान केन्द्र कुन हो फेरि त्यो पनि हुनसक्छ। म वडामा बसेको छु भन्दा फेरि मतदान केन्द्र कुन हो भन्ने कन्फ्युजन हुनसक्छ, त्यहाँ जानु पऱ्यो पहिला। त्यसभित्र पनि मतदान केन्द्र फेरि स्थलभित्र पनि केन्द्र हुन्छन्, फेरि 1 2 3 4 5वटा केन्द्र हुन्छ, त 3टा केन्द्र भयो। 3टा केन्द्र वर्णानुक्रममा राखिएको हुन्छ। मान्नुहोस् कदेखि चसम्म क केन्द्रमा, छदेखि अर्को पसम्म अर्को केन्द्रमा, फदेखि ज्ञासम्म अर्को केन्द्रमा भनेर त्यहाँ बाँडिएको हुन्छ। त्यहाँ बाहिर नै हामी चाहिँ मिलाएका हुन्छौँ बाहिरपट्टि क र ख। जस्तै म हुने मतदान केन्द्रमा क र ख छ, क र ख भएपछि कदेखि पसम्म यहाँ मान्नुहोस् वर्णानुक्रम हुन्छ हाम्रो, वर्णानुक्रममा खोज्नुपर्छ र वर्णानुक्रममा हेर्दै गर्दा नाम न एकैचोटिमा नाम भेटिएन भने, मेरो नाम भेटिएन भनेर फर्किनुहुन्न मतदाता, खोजी गर्नुपर्छ कतै फरक पऱ्यो। म अझ मसिनो कुरा सरले सोध्नुभन्दा मेरो अनुभव यसरी सबैलाई काम लाग्न सक्छ। बलबहादुर नाम छ, बलबहादुरले बमा खोज्छ, मानुस पेट चिरे छैन, उसको नाम ओमा गएर बसिरहेछ। बको र ओको मतदान केन्द्र नै फरक हुनसक्छ, क र ख। कमा गएर खोज्छ, तपाईँमा बलबहादुरको नाम छैन भएर ओल बहादुर उता ओल बहादुर भइरहेछ, यहाँ बलबहादुर खोजेर ऊ फर्किन सक्छ। त्यसो भएर कमा छैन भने निर्वाचन आयोगले अस्ति जारी गरेको छ भर्खरै सूचना, तपाईँले आफ्ना भएका अन्तिम मतदान केन्द्रसम्म खोज्नु होला, त्यहाँ खोज्नु होला। त्यहाँ खोज्दाखेरि ब नभएर ओतिर जान सक्छ नि, ओमा ओल बहादुर भएको छ, उन त ऊ बलबहादुर नै हो, उसको बुवाको नाम मिल्छ, म त सबै मिल्छ, ऊ मान्छे नागरिकता बोकेर आएछ, तर त्यहाँ के भइदियो, मतदान नामले इन्ट्री गर्दा ओल बहादुर भएको छ, ब छैन, ओमा गएर उसले खोज्नु पर्यो। त्यो कुरा क्लियर गरेर जानु। मेरो ए नाम रहन्छ, मेरो कहाँ कटेछ, कसले हटाइदिएछ
कुनै अलमल भयो भने त्यहाँ नजिक सोध्न पनि पाइयो,
सोध्नु त्यो त हुन्छ, स्वयंसेवकै हुन्छ, हाम्रो मतदाता नावली हुन्छ, सोध्नु पर्यो। एक अर्को कसै कसैको श्री लगाइदिया हुन्छ अगाडि, श्रीमती हुन्छ, श्री कमला भन्यो उदाहरण, अब क आउनुपर्ने ठाउँमा श्रीको समा गइदियो नाम, त्यो कुरा हामी ए कमलामा नामै छैन भनेको छ, ऊ चाहिँ श्रीमा गएर श्रीमती कमला फलानु भन्यो भने त श्रीमती गएर समा गएर हाम्रो सबै निर्वाचन आयोगको मतदान बढाउनु क्रममा हुने भएको र त्यो कुरा ख्याल गरेर हो। त्यस्ता कुरा चाहिँ घरमा छलफल भयो भने हामी हाम्रो नाम कहाँनिर छ, अनि हामी निर्वाचन आयोगको वेबसाइट सर्च गर्नेलाई त फेरि त्यो सहिलो election.gov.np गयो भने त हाम्रो नामै हेर्न सक्छौँ हामी अहिले 18 वर्ष। र अर्को अझ यो नसोधेको कुरा म भनिदिउँ, फेरि अहिले गत अघिल्लो चुनावदेखि के लागू भएको छ भने पहिला मतदान निर्वाचन घोषणा भएको दिनसम्म हुन्थ्यो, अहिले 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने पाउने हो। त्यो चाहिँ अघिल्लो चुनावबाट लागू भएको छ। पहिला निर्वाचन निर्णय गरेर अघिल्लो दिनसम्म 18 वर्ष पुग्ने मान्छे, बिचमा नपुगे हुनसक्छ नि, आज पुगे हुनसक्छ नि 18 वर्ष कोही।
21 गते मतदान हो भने
20 गतेसम्म 18 वर्ष पुग्ने मान्छे त्यो चाहिँ नावलीमा हुनु पर्यो, नावलीमा नाम हुनु पर्यो, त्यो सिस्टममा उसको लिइसकेको हुन्छ।
त्यसले पनि पाउँछ,
र अहिले 16 वर्ष पुगेपछि मतदान नावली इन्ट्री गर्न पाइन्छ, तर 18 वर्ष पुगेपछि मेच्योर भएर सिस्टममा नाम आउँछ, डिबिएल सिबिएल सिस्टम छ, त्यो सिस्टममा मतदाता आउने भएको भएर। अनि पछि बनाएका अनि अर्को जो अहिले नाम थपिएका छन्, अझ अर्को कुरा पनि भनौँ, अब मैले धेरै निर्वाचन आयोगको बोले जस्तो म निर्वाचन आयोगको त होइन कर्मचारी, तर मेरो अनुभव यहाँ काम लाग्न सक्छ।
त्यहाँ 4-5 वर्ष काम गर्दा
मलाई काम लाग्न सक्छ भने के भनौँ भने अहिले मानव थपिनु भएको छ उहाँहरू, मानौ अहिले कमल नामको थपिनु भयो अथवा चाहिँ खगेन्द्र नामको थपिनु भयो, भर्खर थपिनु भयो नि त, उहाँले मेरो नाम पछाडि चाहिँ सोच्नु होइन, उहाँको सिस्टममै कमै अगाडि गएर बसेको हुन्छ, बिचमा घुसेको हुन्छ, पहिला क क भएका भित्रैमा नाम घुसिया हुन्छ, त्यो कि उसले मैले पछि भर्खर दर्ता गरेको मेरो नाम लास्टमा छ भन्ने सोच्नु हुँदैन, वर्णानुक्रममै खोज्नुपर्छ। त्यसो भए वर्णानुक्रममा भएको नाम पहिलो सिस्टममा गएर डिबिएल सिबिएल सिस्टममा गएर जोडिया हुन्छ, नाम अगाडि हुन्छ, मतदाता आफ्नो परिचयपत्र लिएर जाने र त्यो मेरो नाम चाहिँ कुन लाइनमा छ भनेर त्यहाँ हुन्छ। त्यहाँ के हुन्छ भने त्यहाँनिर चाहिँ त्यो स्वयंसेवकहरू हुन्छ, उहाँहरूका यस्तो चिटहरू बनाइएको हुन्छ, तपाईँको यहाँनिर भनिएको हुन्छ, त्यो नाउँले हामीले बाँडेका हुन्छौँ। अनि हामीले मतदान केन्द्र अधिकृत नि हुन्छ, त्यो रङ्गिन हुन्छ, उहाँहरूसँग सादा हुन्छ, हामीले रङ्गिन फोटोमा भेरिफाई गरेर त्यो नामको हो कि होइन। र अर्को ख्याल गर्नुपर्ने कुरो फेरि एकै नामका धेरै मान्छे हुन्छन् त्यही मतदान केन्द्रमा। म कालीकोटमा हुँदै गर्दा एकै नामको मान्छे 5 जना हुनुहुन्थ्यो, पाण्डे थरको समथिङ मान्छे 5 जना हुन्थ्यो एकै नाम। म मतदान गरेको थिएँ, 5 मान्छेको सेम नाम छ, तर बुवा र बाजे फरक छ नि त। एउटा टोल नै थियो उहाँहरूको थरको, पाण्डेहरूकै थरको टोल थियो, पाण्डे पाण्डे छ तर नामै सेम छ। अब त्यो सेम नाम भएपछि अनि के ख्याल गर्नु पऱ्यो भने एउटा नाम बाबुबाजे भएको मान्छे आउँदाखेरि अर्को भयो भने त फेरि ऊ त उसको नाम त मतदान भयो भने जोडिने भयो, त्यो कुरामा हामी सचेत हुनुपर्छ। त्यो भएर मेरो नाम कुन सिरियलमा छ भन्ने कुरा घरमा छलफल हुनुपर्छ, मेरो नाम कति नम्बरमा छ, कहाँनिर छ, नेट एक्सेस छ नेटमा एक्सेस गरेर आफ्नो टिपोट गरेर जाने, छैन भने पनि त्यहाँ अगाडि सचेत भएर गयौँ भने हामी सबैले मतदान गर्ने, बढीभन्दा बढी मतदान, बढीभन्दा बढी मत सदर।
र त्यसमा त अब सबैले राम्रो मतदान गऱ्यौँ भने त अब विषय त सुरु हामी बालबालिकाबाट कुरा उठायौँ, बालबालिकाको भन्नुहोस् अथवा महिलाको भन्नुहोस् या ज्येष्ठ नागरिकको भन्नुहोस्, अल्पसङ्ख्यकको भन्नुहोस्, विभिन्न चाहिँ वर्गको उत्थानका लागि सही उम्मेदवार छान्न पाउँछ, छान्छ, उसले चाहिँ राज्यलाई काम गर्छ। हामी चाहिँ समुन्नत नेपालतिर, समृद्ध नेपालमा जान्छौँ भन्ने मलाई लाग्छ।